कस्तो लाग्यो यो घटना सुनिरहँदा? म त छाँगाबाट झरे जस्तो भयो, खिन्न भएर भोलिदेखि समाजसेवा नै छोडौँ।
अब यो घटनाले पुष्पाजीले जुन खालको एउटा हरकत गर्नुभयो नि, उहाँलाई त के भन्ने शब्दै छैन। म एउटा नारी भएको हिसाबले उहाँले आज एउटा बच्चा जहाँ उद्धारको नाममा अनि कुनै एउटा आमाबाट चाहिँ लिएर फेरि त्यही आमासँग मिलेर जब डस्टबिनमा उहाँ आफैले राखेर अनि परबाट लुकेर हेर्नुहुन्छ अनि मान्छे बोलाउनुहुन्छ र फेरि मैले कोख दिएँ नाम दिएँ भनेर जुन एउटा यस्तो उहाँले गद्दारी दलाली काम गर्नुभएको छ, यो सारा हामी आज आमा दिदी बहिनीहरूको पनि शिर झुकेको छ। यो घटनालाई हामीले जति नै भर्सना गरे पनि, जति गाली गरे पनि, जति भने पनि कमी छैन। र सबैभन्दा के हो भने उहाँको एउटा कमाउ धन्दा बच्चालाई देखाएर आज बच्चा डस्टबिनमा फालेको अभिनय गरेर अनि उठाएको बच्चाको नाम दिएर गर्ने यस्तो बालगृह बन्द हुनुपर्छ। यस्ता महिलालाई अब यहीँका टोल छिमेक मिलेर अनि अब उहाँलाई कालो मोसो दलाएर घुमाउनुपर्छ, प्रहरीको फन्दामा ल्याउनुपर्छ, उहाँ निस्किनुपर्छ, यसको जवाफ दिनुपर्छ। किनभने उहाँ कुनै पनि एउटा महिला उहाँ बाध्यतामा थियो होला, ऊ रेप भयो होला या चाहिँ कुनै बाध्यतामा उसको यौन शोषण भयो, शारीरिक शोषण भयो होला, उसको बच्चामा उसको गर्भमा बच्चा बस्यो, उसले यो समाजको अगाडि आफ्नो अनि एउटा नाम दिन सकेन, उसले बाउको पहिचान दिन सकेन, ऊ एउटा बाध्यतामा उहाँसँग कुनै मलाई सहयोग दिनुहोस्, सहारा दिनुहोस् भन्यो। आज सहाराको नाममा चाहिँ उहाँले आज यत्रो गद्दारी गर्न मिल्छ? यो कुनै पनि हालतमा मिल्दैन। र यसको लागि सारा मिडियादेखि लिएर सारा सबैले चाहिँ घोर भर्सना गरेर उहाँलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ र यसको चाहिँ भण्डाफोर गर्नुपर्छ। म चाहिँ एउटा नारी भए पनि यस्ता चाहिँ आज बालगृह केयर बालगृह अनि चाहिँ त्यहाँ चाहिँ एउटा बच्चालाई अनि डस्टबिनमा फालेको अभिनय गराएर बाहिर चाहिँ अनि आफूले चाहिँ लुकेर हेरेर मिडिया र मान्छे बोलाएर आज उद्धार गर्ने समाजसेवा र अनि बच्चाको चाहिँ नाममा चाहिँ उहाँले जे शोषण, हामीलाई अहिले विश्वासै नै त्यहाँभित्र जुन बन्द कोठामा भएका चाहिँ 12-15 जना बच्चाहरूमा के के शोषण गरिएको छ, उनीहरूमा के के बितेको छ, आज त्यहाँको एउटा अबोध बच्चालाई यो डस्टबिनमा बच्चा मैले देखेको भनेर भन्न लगाइएको छ। यो योजना गरेर आज त्यहाँ आफूले पालेका बच्चाहरूलाई पनि उहाँहरूले जुन मेन्टली रूपमा चाहिँ जुन खालको शोषण गर्नुभएको छ त्यसको पर्दाफास हुन जरुरी छ र त्यसको लागि हामी लाग्छौँ।
मिडियामाथि उठेको प्रश्न चाहिँ कसरी सम्बोधन गर्नु?
अब यस्तो हो, अब किनकि जब एउटा बच्चा डस्टबिनमा फालियो भनेर जब बोलाइन्छ भने अनि एउटा जुन के बाल गृह खोलेको एउटा आमाले आज उहाँ एकजनाको मात्रै आमा होइन नि, आज 12-15 जना बच्चाको आमा, उहाँले चाहिँ अनि यो बच्चा यसरी भेटियो भनेर भन्दा चाहिँ त्यो कसले विश्वास नगर्ने? मिडियाको दोष होइन नि। उहाँले जसरी बोलाउनु भयो त्यो कुरा जस्ताको तस्तै तपाईँले ल्याइदिनु भयो, अरूले ल्याइदिनु भयो, तपाईँ सहयोग गर्न आउनुभयो, आज पैसा लिन आउने दिएका मान्छेहरू आउँदैछन्, त्यो गल्ती तपाईँहरूको होइन, त्यो मिडियाको गल्ती होइन। तर मिडियालाई र दुनियाँलाई चाहिँ अनि उहाँले चाहिँ आँखामा धुलो छरेर जुन गद्दारी र दलाली गर्नुभएको छ दोष उहाँको हो। मिडियालाई चाहिँ किन गाली गर्नु? जसले चाहिँ एउटा विश्वास गरेर एउटा बच्चा देख्दाखेरि एक सेकेन्डमा उहाँहरूले आफ्नो घाँस, आफ्नो बच्चाहरूको टिफिन खर्च कटाएर विदेशबाट पैसा सहयोग गर्नुभयो, त्यो त उहाँहरूले विश्वास गरेको हो नि। आज मिडियालाई विश्वास गर्नुभयो, मिडियाले विश्वास उहाँलाई गर्यो, तर धोका त उहाँले दिनुभयो। त्यस हुँदाखेरि यो जति पनि तपाईँहरूले सहयोग गर्नुभयो र यो शिशिरजीले उठाउनु भयो, भाग्यजीले उठाउनु भयो, हामी सबैले उठायौँ, हामीमाथि गाली चाहिँ तपाईँहरूले नगरिदिनुहोस् र यसको पर्दाफासको लागि आज हामी सँगै छौँ। र यस्ता कामहरू रोकिएन भने अब हरेक बालगृहमा अब छापा मार्नुपर्छ। पुष्पा अधिकारी जस्ता यहाँ धेरै छन्, कसैलाई पनि छोड्नुहुन्न। अब हरेक बालगृह अब प्रहरी प्रशासनको चाहिँ रोहबरमा उनीहरूको चाहिँ अब यसरी अनुसन्धानको दायरामा चाहिँ हुनुपर्छ र यो घटनालाई एकदमै हामी चाहिँ सिरियस रूपमा लागेछौँ। उहाँ बोल्नुपर्छ के कारणबाट एउटा अनि आमासँग मिलेर चाहिँ त्यो बच्चालाई जसरी उहाँले राख्नुभयो हो, राम्रो कुरा हो, उहाँले बच्चाको नाम दिनुभयो, तर दिँदै गर्दा उहाँले त अनि यहाँ ल्याएर राख्न सक्नुहुन्थ्यो। बच्चालाई आमाको नाम दिन, बाउको नाम दिन त सम्बन्धित निकाय थियो नि जुन गोप्य रूपमा।
अब त्यो नाम दिएको पनि अगाडि नै दिइसकेको थियो कि भन्ने पनि भयो नि, अगाडि दिएको नामलाई उहाँले बोलबाला गर्नुभयो कि होइन?
एकदम एकदम होइन होइन,
अब यति बेला आइसक्दाखेरि यो हल्ला भइसक्दाखेरि उहाँ त प्रहरी निगरानीमा, प्रहरी हिरासतमा हुनुपर्ने होइन?
हिरासतमा हुनुपर्ने हो, तर अहिलेसम्म पनि आज यत्रो काम गर्ने एउटा अनि त्यो महिलालाई किन प्रहरीले एरेस्ट गरेको छैन, यो चाहिँ हामी बुझेका छैनौँ। र उहाँ यहाँ निस्किनुपर्छ। यदि निस्किनु भएन भने हामीले प्रहरी प्रशासन ल्याएर हामीले निकाल्छौँ, होइन भने हामी छापा मार्छौँ। उहाँ आउनुपर्छ र यो कुरा उहाँले बोल्नुपर्छ। एउटा बच्चालाई जसरी चाहिँ डस्टबिनमा राखेर उहाँले चाहिँ जे धन्दा गर्नुभयो त्यो के धन्दाको लागि चाहिँ उहाँ आउनुपर्छ। यदि आउनु भएन भने हामी सम्बन्धित निकाय जान्छौँ र हामीले निकाल्छौँ।
शिशिर सर नमस्कार है।
नमस्ते पुण्यजी।
ठगिने मध्ये म पनि एउटा हो, थाङ्नामा सुत्ने मध्ये। तपाईँसँग फेरि आज यस्तो संयोग पर्यो, पुण्य गौतम र शिशिर भण्डारीजीको भेट हुने यहीँ लेखेको रहेछ। तपाईँसँग भेट्ने मेरो ठुलो इच्छा थियो।
Thank you, thank you पुण्यजी, thank you.
हजुर,
भनेपछि कसरी ठगिनु भयो हजुर?
तपाईँको म प्रशंसक हुँ, तपाईँको प्रोग्राम हेर्छु, बहुत राम्रो छ, उहाँले राम्रो बोल्नुभयो।
हजुर,
र म दुई तिनवटा कुरा गर्छु। बिहानै राति ढिलोसम्म अध्ययन गरेर बिहान ढिलो उठ्ने मेरो खराब बानी। डिएसपी नवीन कार्कीज्यूको मलाई फोन आयो। फोन आउँदा यहाँ म्यासेज देखाउन सक्छु, भाग्य नेउपानेजी र शिशिर भण्डारीज्यूको नम्बर पाउँ भन्नुभयो। पहिला शिशिर भट्टराई लेख्नु भएको छ, फेरि सच्याएर यहाँ म्यासेज आवश्यक पऱ्यो भने म यहाँ तपाईँलाई देखाउँछु नवीन कार्कीज्यूको, यो हेर्दा पनि राम्रै हुन्छ।
हजुर।
र नवीन कार्कीज्यूसँग मैले अब यो धेरै निन्द्रामा हुनाले त्यतिखेर कुरा गर्न सकिनँ। यति कुरा भयो कि उहाँले भन्नुभयो सञ्चारकर्मीलाई हामी रेस्पेक्ट गर्छौँ, तर यो चाहिँ सारा जगतै ठगिएको थाङ्नामा सुतेको घटना भयो भनिसकेपछि मैले के भने यो पुण्य गौतम पनि नवीन सर तपाईँ भन्नुहोस् यसको लागि के गर्नुपर्छ? ठगिने मध्ये, थाङ्नामा सुत्ने मध्ये, खङ्ग्रङ्गै पर्ने मध्ये, ओठतालु खङ्ग्रङ्गै हुने, नौनारी फत्रकै गल्ने मध्ये यो पुण्य गौतम लगायतको टिम, मुकुन्द घिमिरे हाम्रो टिम आएर यहाँ पुष्पाजी, म उहाँलाई अहिले भेटेर केही क्वेसन राख्छु, उहाँसँगै कुरा गर्छु, तपाईँहरूको क्यामेरा त्यहाँ जाओस्, उहाँ कहाँ हुनुहुन्छ, म भेट्न आएको। र उहाँलाई हामीले खन खन गनेर ती बच्चाहरूको अनुहार हेरेर खल्तीमा नहुँदा पनि हामी सबै साथीहरूले खल्ती टकटकाएर 10,000 रुपियाँ दिएका छौँ, त्यसको हिसाब चाहियो भन्न आएको म सर।
अब यो सुन्दाखेरि तपाईँ भनेपछि खङ्ग्रङ्गै हुनुभयो।
खङ्ग्रङ्गै नहुने कुरो हुन्छ भने अब कस्तो फिल्म हो यो? फिल्म हो कि मान्छेलाई यो दिउँसै रात पारेर अत्यन्तै ठुलो ठगीको काम गरेको हो कि यो समाज सेवा र मानव सेवाको नाममा गरिएको 21औं शताब्दीको सबैभन्दा खुङ्खार र क्रूर घटना हो। यसले हाम्रो बौद्धिक समाज मानवीय संवेदनाको जगै हल्लाएको छ र यो घटना अत्यन्तै निन्दनीय, घटिया र निकृष्ट तल्लो स्तरको छ र उहाँमाथि प्रहरी प्रशासन राज्यको अनुसन्धान राम्रो हुनुपर्छ। हामी उहाँको विरोधी होइनौँ। पहिलो दिन आउँदा सबै फेरि उहाँले आफ्ना सबै बालबालिकालाई आफ्नै थर दान गर्नुभएको रहेछ। सबैको सुपर मम उहाँ, सबैले अधिकारी भन्नुहुन्छ, हामी त दङ्गै परौँ, जम्मै बच्चाहरू यसो मङ्गोलियन फेस छ, जम्मैको थर अधिकारीले फेरि छक्कै परौँ। र पुष्पा अधिकारीज्यू, तपाईँसँग हाम्रो कुनै त्यस्तो नराम्रो छैन, तपाईँको हितको लागि हामी जस्ता मानिसले पनि तपाईँलाई आएर पैसा दान गऱ्यौँ। आज त्यो दानको परिणाम के हो? मुख देखाएर हिँड्न लाज लाग्यो। म वास्तवमा यहाँ आउनेवाला थिइनँ, मलाई विदेशबाट फोन आयो, पुण्यजी तपाईँ गएर बुझ्नुहोस् है भन्नुभयो। ठगिने लिस्टमा त तपाईँ पनि हुनुहुँदो रहेछ, भाग्यजीहरू पनि हुनुहुँदो रहेछ, अझ तपाईँहरूको त रकम कलम पनि ठिक छ। त्यसकारण म यही कुरा भन्नको लागि, तपाईँहरूलाई निवेदन गर्नको लागि, तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मी साथीहरूलाई यहाँ हुनुहुन्छ भन्ने सुनेर म आएको।
भनेपछि कहीँ कतै शङ्का नगरिएको विषयमा यो खालको चाहिँ ट्विस्ट, कथामा ट्विस्ट आयो। त्यो अगाडि तपाईँले शङ्का गर्नु, मैले त एक हिसाबले शङ्कास्पद एउटा क्वेसन पनि गरेको थिएँ फर्स्ट इन्टरभ्यूमा, कहीँ कतै तपाईँले शङ्का थिएन तपाईँलाई, अथवा कहीँ मनमा थियो यो पछि केही हुन्छ भन्ने भएको थियो?
हजुर, यसलाई बच्चा काण्ड वा ठगी काण्ड भनेर एउटा इमोसनल फिल्म जस्तो मान्छेले भोलि यसलाई पटकथा बनाएर इमेजिन गरेर एउटा फिल्मै बनाउन सक्छन्। सिन नम्बर 1 म अलिकति तपाईँहरूलाई भन्न चाहन्छु, मेरो इमेजिनेसन कमजोर छ, म साहित्यको विद्यार्थी होइन, म पोलिटिकल साइन्सको PhD scholar. Scene number 1, एक मिठाई नामसँग मिल्दोजुल्दो एकजना कुन्नी के नेवार समुदायको साथी बडो समाजसेवी भन्नुहुन्छ, उहाँको एउटा पोस्ट आउँछ कि बच्चा भेटियो, बच्चा भेटियो, सहरमा अनौठो किसिमको बच्चा भेटियो एउटा चौरमा प्याक गरिएको कार्टुनमा। त्यसपछि सनसनीखेज समाचार, सबै मिडियाहरू यहाँ साइरन बजाएको शैलीमा यहाँ आउनुहुन्छ र सनसनीखेज समाचार लिन हारालुस, किनभने म मिडियालाई दोष दिन्न, कन्टेन्ट लिनुपर्छ, त्यहाँ एकदमै तपाईँको कट थ्रुट कम्पिटिसन हुन्छ र उहाँहरूको दोष होइन। अनि त्यो बच्चा प्रहरी पोस्टमा बुझाइँदैन, त्यो अनाम अज्ञात बच्चाको वरिपरि बाल कलाकारहरू झुम्मिन्छ, अनि वाह क्या क्युट बेबी आहा भनेर बाल कलाकारहरूको अभिनय बडो चुस्त दुरुस्त हुन्छ। बिचरा बाल कलाकारको दोष छैन है, गोपीकृष्णको जे पढाइन्छ त्यही उनीहरूले घटेर सुन्नु। त्यसपछि त्यो बच्चा ल्याइन्छ, अब सुरु हुन्छ देश विदेशबाट डोनेसनको प्रक्रिया, रोना धोना, इमोसनल ब्ल्याकमेलिङ अनि घटिया घटिया किसिमका नाटकहरू। दुरुस्तै कुनै फिल्मी कलाकार जेनीजी पनि अहिले छायामा पर्नुहुन्छ सायद यो अभिनयपछि। र म भन्न चाहन्छु साथी हो, यो अत्यन्तै एक हिसाबले लाज मर्नु, अर्को हिसाबले हास्यास्पद र अर्को नेपाली सभ्यतामाथिकै एउटा कलङ्कको दाग हो। र म भन्न चाहन्छु यसमाथि छिटोभन्दा छिटो अनुसन्धान गर्नुपर्छ। काठमाडौँभित्र यस्तो अमानवीय ढङ्गले कुन कुन केयर सेन्टर सञ्चालन गरिएको छ, त्यहाँ बच्चाहरू कहाँ कहाँ सप्लाई गरिन्छन्, के के हुन्छ, धन्दा सेठहरूले कसरी ऱ्याकेट चलाएका छन्, यसको नेटवर्क तोड्नुपर्छ। प्रहरी प्रशासनको पनि यहाँ मिलोमतो हुनु हुँदैन, यो दुधको साथी बिरालो जस्तो हुनु हुँदैन। र शिशिरज्यू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ लगायतका साथीहरू यो मौका दिनुहोस् कि म दुई चार बात उहाँलाई सोध्न चाहन्छु।
एकदम हाम्रो पनि धेरैको जिज्ञासा छ।
हजुर
इभन मैले फर्स्ट दिनमै आएर यो सटर अहिले बन्द रहेछ, त्यहाँ रहनुभएको जो चाहिँ व्यापारी पसलेजी हुनुहुन्थ्यो उहाँलाई पनि मैले पुष्पाजीको यो संस्थाको बारेमा सोधेँ। उहाँहरू एकदमै पोजिटिभ यो भएकै हो, भेटाएकै हो भन्ने हिसाबले कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
यहाँ प्रहरी आएर मुचुल्का उठाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यो हिसाबले धेरै कुराहरू बुझेरै हामीले गऱ्यौँ। तर चाहिँ अब हामीमाथि पनि प्रश्न छ यति बेला र त्यो प्रश्नको उत्तर आज हामी पुष्पाजीसँग खोज्छौँ। एकछिनमा पुष्पाजीलाई तल झार्नै पर्छ। धेरै मिडियाकर्मीहरू साथीहरू ओर्लिनु भएको छ, रिसाउनु भएको छ, आफूमाथिको बेइमानी महसुस गर्नु भएको छ। त्यसकारण नै यो चाहिँ प्रश्नको जवाफ हामीलाई चाहिन्छ। यहाँ यो के स्वास्नी मरी भन्दा नि काल पल्क्यो भन्ने कुरा,
एकदम एकदम ठिक भन्नुभयो। यो एउटा टेन्डेन्सी हो, प्रवृत्ति हो। कसैले खन खन गनेर 100वटा हात्ती अर्थात् 1 लाखभन्दा बढी नगद दिनु हो होला। कति नगद छ यहाँ त टिपिएको छैन रे गाँठे हिसाब किताब, हाम्रो त नामै छैन रे। के हो के हो, कहाँ हो कहाँ हो, गायब। अब दान बक्स राखिएको छ, नामै छैन। र अर्को कुरो, यहाँ कति रकम कलम उठ्यो त्यसको हिसाब किताब नेपाली जनताले खोज्नेछन्। र यो एक हिसाबले भन्नुपर्दा लज्जास्पद घटना हो। म मिडियाकर्मी साथीहरूलाई पनि के भन्न चाहन्छु भने, मानौ यस्तो स्क्यान्डल आयो भने तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मीले एक राउन्ड मिटिङ गर्नुहोस्, कफी खानुहोस् र यस विषयमा कन्टेन्टमा हतार नगर्नुहोस्, प्रशासनसँग पनि सल्लाह गर्नुहोस्। हामी जस्ता मानिसहरूसँग पनि यसो राय सल्लाह लिनु हो भने हामी पनि केही दान गरौँला राय सल्लाह। र पुण्य गौतम अब तपाईँ के गर्नुहुन्छ भनेर तपाईँहरूले यदि सोध्नु हो भने शिशिर भण्डारी र तपाईँहरू सारा मिडियाकर्मी साथीहरूलाई साक्षी राखेर भन्छु, मुकुन्दजी र मेरो कानै खुसी भयो फोनै फोनमा। हाम्रो सल्लाह के हो भने कार्तिकको दान देउसेहरू जुवाडे भए पनि, जँड्या भए पनि, गजडी भए पनि, पिकनिक जान भने पनि जब कार्तिकको दान सिधा दिइन्छ हामी कार्तिकको दान फिर्ता गर्दैनौँ। फेरि लाउन आउने जोगी नक्कली नै पर्यो भने पखलास भनेर हामी चौकीमा लाँदैनौँ। यो दान हामीले त्यो बच्चाको मुख हेरेर गरेका हौँ। पुण्य गौतम र मुकुन्द घिमिरेहरूले यो दान चाहिँ 10,000 रुपियाँ अब भाँडमै जाओस् भर्सेलामै जाओस् तिनै बाबु नानीहरूलाई चन्दा बोलौ र उहाँलाई चाहिँ प्रश्न नसोधी नहुने भएको छ।
जस्तो अब मुकुन्दजीले पनि पहिला स्ट्याटस राख्नुभएछ, फेरि दान दिन आउनुभएछ, अहिले उहाँको स्ट्याटस हिट भइरहेछ।
होइन त्यो सर हो, उहाँको स्ट्याटस हिट भयो र यो प्रोग्राम उहाँले पनि हेर्नुहुन्छ, मैले जानकारी दिएरै आएको छु उहाँलाई। यसको बारेमा अलिकति यसरी भनौँ, वास्तवमा हामी असली पीडितलाई सहयोग गरेर आएको। यहाँ पर रुकु भुजेल भन्ने एकजना एकल महिला, हात पनि छैन, सर पनि एकचोटि गइदिनु होला, हरि बिजोग छ, कन्त बिजोग छ, ताउलोमा जाउलो पनि पाक्दैन। त्यस्तो असली पीडितलाई हामीले 10वटा हात्ती त्यहाँ हौदा त छैन उहाँको, तैपनि नगद रूपी हात्ती त्यहाँ टक्राएर यहाँ आयौँ। आउँदा आउँदै बाटोमा के भयो भने हाम्रो खल्तीमा पनि 8-10वटा हात्तीहरू थियो। पोल्यो के हामीलाई, कहाँ दान गर्ने, यो एउटा दान गर्नुपर्छ भन्ने बित्तिकै केही मिडियाकर्मी साथीहरूले जाउँ न त त्यहाँ पुष्पाजी कहाँ जाउँ भन्नुभयो। हामीले अलिअलि आशंका त गरेका थियौँ यो फिल्म हो कि नाटक हो कि भनेर, तैपनि लौ दान गरौँ भनेर यहाँ आएर दान गरियो। तर अबको प्रश्न पुष्पाजीलाई बर्सिन्छ, त्यो प्रश्न बाण जस्ता हुनेछ।
एकदम thank you.